डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै डेली अनलाइन मिडिया। सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ।
नमस्ते।
आमा, तपाईको नाम अनि तपाईहरूको पहिला घर र उहाँको यो अवस्था कसरी भयो, के भयो, अलिकति स्पष्ट पारेर दर्शकहरूलाई खुलाइदिनुहोस् न।
मेरो घर कपिलवस्तु हो। अनि मेरो छोरीलाई करन्ट लागेर अब यस्तो भयो, औषधि गर्दा गर्दै करन्ट लागेर हो।
लगभग तपाईँको छोरीलाई करेन्ट लाग्यो, कति जति खर्च भएको थियो त्यो टाइममा, त्यो समयमा के छ, कस्तो थियो अवस्था, तपाईँहरूको घरको आर्थिक त्यतिखेर कस्तो थियो, कसरी चाहिँ उहाँलाई उपचार गर्नुभयो, ती दर्शकहरूलाई पनि अलिकति बुझ्न मन लागिरहेछ होला, त्यो पनि अलिकति खुलाइदिनु न।
करन्ट लागेर हो। अब दुई तल्ला माथिदेखि अब नजिक गयो, खोइ छोयो कि के गर्यो त्यो त मलाई थाहा भएन। अनि लोड्दाखेरि त उपचार गर्न बेलामा अब उहाँहरूले भन्नुभयो यहाँ नजिक हुँदैन, अब काठमाडौँतिर लैजानुहोस्। अनि अब हाम्रो अब जे थियो अब स्थिति एकदमै कमजोर छ। अब घरमा के थियो त्यही सबै यताउता गरेर बिक्री गरेर अनि अब सहयोग अलिकति यताउता मागेर हजुर अलिअलि जग्गा सग्गा बेचेर पनि अब उपचार गराएँ।
जग्गा शुद्ध बेच्नुभयो उसलाई उपचार गर्नका लागि।
अनि पछिसम्म अब पैसा नपुगेर पनि ऋण खोजेर पनि उपचार गराएर अब सन्चो बनाएको छु। अनि अब यसलाई देख्दै हुनुहुन्छ, यसको हाम्रो अब दुःख पीडा धेरै नै छ। अब रुन त एकदमै पहिलाको सोच्दाखेरि त अब एकदमै रोइराख्न मन लाग्छ, अरू रोए बाहेक अरू केही नै गर्न मन लाग्दैन, एकदमै पीडा छ। अब त्यही पनि पीडा अब देखेर पनि छोरी पनि अब ठिकै छ, अब गीत सिक्दैछ, अहिले स्कुल पढ्दैछ, फ्रीमा स्कुल पनि पढ्दैछ, सङ्गीत पनि गर्दैछ। अनि यो भिडियो पनि अब विकास अग्रवाल हुनुहुन्छ काठमाडौँको, सबै उहाँले गरिदिनु भयो हाम्रो स्थिति देखेर। भिडियोदेखि अब गीत रेकर्डदेखि सबै उहाँले गर्नुभएको थियो। हामी त केही नै गर्न सकेका छैनौँ, त्यतिकै लिएर नानुलाई अब बस्यौँ, त्यही हो।
यसभन्दा अगाडि पनि धेरै मिडियाका साथीहरूले तपाईँले अन्तर्वार्ता लिएको भन्नुभएको थियो, गुनासो पनि गर्नुभयो, खै हामीलाई सहयोग सपोर्ट पनि भएन भन्नुभएको थियो। र तपाईँहरूको भिडियोहरू हेरिसकेपछि ती अन्य सहयोगी दाताहरू सहयोगको त्यस्तो कुनै त्यस्तो भएन?
अझैसम्म त अब त्यस्तो त अब सहयोग त अब पैसाले त त्यति आएको छैन, अब अलिअलि अब जता।
भौतिक सहयोगहरू भइरहेछ, कस कसले गरिदिनु भएको छ त्यो पनि स्पष्ट पारिदिनुहोस्, किनभने उहाँहरू दयालु मनकारी, उहाँहरूले सहयोग सपोर्ट तपाईँहरूलाई गरिदिनु भएको छ होइन।
हजुर हजुर।
पैसा लाग्ने ठाउँहरूमा पनि तपाईँहरूलाई फ्री भइरहेछ भने ती कुराहरू पनि तपाईँहरूले भन्नुपर्छ। त्यसैले आज सम्पूर्ण हेर्ने ती दर्शकहरू माझमा खुलाइदिनुहोस् न अलिकति।
अब हाम्रो रूपा अब औषधि गरेर घर आउँदाखेरि त स्कुल अब जौना स्कुलमा पहिला सुरुमा पढेको थियो त्यही स्कुल जाँदा त अब म त पढाउन सक्दैन, हात छैन, म पढाउन सक्दैन, अर्को स्कुल खोज्नुहोस् भन्नुहुन्थ्यो। अब स्कुल खोज्न कहाँ जाने भनेर त अब अपाङ्ग स्कुल खोज्नु भन्नुभयो। अनि त्यसपछि अब स्कुलै छैन अपाङ्ग त कहाँ खोज्न जाने, एकछिन त एकदमै पीडा भएको थियो, रोएको रोइ हो, अब पढाउन सकेन भने के गर्ला मेरो छोरी, कसरी खाला भनेर एकदमै चिन्ता थियो। अनि अपाङ्ग संस्थामा गएँ म, उहाँले अब खास त अब होराइजन स्कुलमा गएँ 4 नम्बर, उहाँ भन्नुहुन्छ कि अपाङ्ग संस्था छ त्यहाँ जानुहोस्, सिफारिस ल्याउनुहोस् अनि बल्ल पो लेखिदिन्छु भन्नुभयो। अनि अपाङ्ग संस्थामा गएर अब एउटा देवी पोखरेल हुनुहुन्छ अध्यक्ष, उहाँ लेखिदिनु भयो मेरो रूपाको सिफारिस। अनि त्यहाँ गएर बुझाएँ त लेखिदिनु भयो नाम, तर म पैसा तिरेर पढाएको पहिला। यस्तो हुँदा नि अब पैसा तिरेर पढाउँछु, जे भए नि मेरो छोरीले केही गरेर खान्छ भनेर मलाई लाग्थ्यो त्यति बेला। अब म त पढेकै छैन, मेरो आँखा अब जता गए पनि केही नै देख्दैन, मेरो छोरी पनि उस्तै हुन्छ भनेर मलाई एकदमै पढाउन मन लाग्थ्यो त्यति बेला। अनि 3 वर्ष म फिस तिरेर पढाएँ। अनि यहाँ बुटवलदेखि एउटा विष्णु म्याडम जानुभयो त्यहाँ 4 नम्बरमा, उहाँ देख्नुभयो रूपालाई यस्तै माथि बसेको पछाडि। अनि उहाँले भन्नुभयो कि यसको हात छैन, किन पछाडि बसाल्नुभएको छ त यसलाई, यो नानुलाई।
अनि उहाँ पनि रुनु भएको थियो, मलाई पनि बोलाउनु भयो, सँगसँगै दुईजना एकदमै रोएको त्यति बेला। अनि म्याडमले भन्नुभयो कि तिमी जाऊ बुटवल नानुलाई लिएर, म सबै फेरि मिलाइदिन्छु त्यहाँ, तर तिमीलाई जानुपर्छ। मैले भने म्याडम मेरो स्थिति छैन जानलाई, मैले सक्दैन बुटवलमा बसेर पढाउनलाई नानुलाई, तिमीलाई केही गर्न पर्दैन, मेरै घरमा बस आमा बुवासँग, अनि दिप बोर्डिङमा म मिलाइदिन्छु, उता बागेश्वरीमा पनि सुरेश सरसँग मिलाइदिन्छु, म चिनेछु भन्नुहुन्थ्यो त्यति बेला। अनि आएर स्कुलमा जानुभयो, त्यहाँ पनि मिलाइदिनु भयो, हुन्छ पढाइदिन्छौँ भन्नुभयो सर, त्यो प्रिन्सिपल सर। अनि यहाँ बागेश्वरीमा आएर पनि भन्नुभयो कि ल ल हुन्छ, हामी खोइ गीत सुनौँ न एउटा भन्दाखेरि अलिअलि गुनगुनायो त ठिक छ, म गराउँछु सकेसम्म हुन्छ भन्नुभयो। त्यहाँ पनि सरसँग पनि अब जस्तो कि अब हेल्प गर्नुहुन्छ भने मलाई एकदमै आँसु जो आउँछ, जब कि आफ्नो स्थिति छैन त अब के गर्न सक्छु र भन्ने एकदमै मलाई लाग्छ। अब कसरी गरेर खान्छ मेरो छोरी भनेर लाग्थ्यो। अनि अब त्यसपछि सिक्दैछ अहिले गीत रेकर्ड, यसलाई पनि सबैले निकाल्नुहुन्छ गीत, यसलाई पनि रहर लाग्यो सरसँग भन्यो, सर मलाई पनि एकदमै रहर लाग्यो गीत निकाल्न, एउटा गीत निकालौँ न भन। अनि पैसै छैन त कसरी निकाल्ने, मम्मीसँग नि छैन, सर तपाईँ निकालिदिनु न भन्यो मुख खोलेर। अनि सरले के भन्नुभयो कि ल ल हुन्छ, अब सरसँग म्याडमसँग म कुरा गर्छु अनि निकालिदिन्छु एउटा गीत, तिम्रो रहर छ भने, यसरी भनेर म्याडमसँग।
उता तपाईँको उता स्कुलमा चाहिँ फ्री उहाँलाई पढाउनु पनि भयो र गीतका लागि पनि उहाँहरूले सपोर्ट गर्नुभयो पहिला।
हजुर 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 सबै सपोर्ट गर्नुभयो उहाँले। अनि सबै सँगसँगै एकदमै लिएर हिँड्नुभयो त्यो विष्णु म्याडम,
विष्णु म्याडम र के सर भन्नुभयो?
सुरेश सर।
सुरेश सर।
सकेसम्म त पहिला विष्णु म्याडम ल्याउनु भयो यहाँ बुटवल। अनि हजुर हजुर हजुर
तपाईँलाई उहाँबाट एउटा आँट हिम्मत दिएर उहाँ विष्णु म्याडमले ल्याउनु भयो। एकदमै thank you so much Vishnu ma'am. तपाईँ जस्तो नारीहरूले गर्दा यो देशमा अवश्य पनि अन्य अन्य मिस सरहरू हुनुहुन्छ स्कुलमा, उहाँहरूले पनि अवश्य अन्य यस्तै दुखी पीडामा हुनुभएकालाई अवश्य बुझ्नुहुनेछ। तपाईँ जस्तो म्याडमलाई एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र नानु, उहाँ म्याडमले अहिलेसम्म तपाईँलाई सपोर्ट गरिरहनु भएको छ?
हजुर।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ अहिले 4 नम्बरमा बस्नुहुन्छ, कपिलवस्तु।
कपिलवस्तु। हजुर
कपिलवस्तुमै हुनुहुन्छ। उहाँबाट यहाँ ल्याएर तपाईँलाई एउटा बाटो लगाएर निःशुल्क पढाउने व्यवस्थाहरू
हजुर
हजुर हजुर।
बनाउनु भयो। दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नु भएको छ बहिनीका लागि निःशुल्क पढाइहरू पनि भइरहेछ, सङ्गीत पनि फ्रीमा सिक्नु भएको छ। सङ्गीत गुरुको नाम के हो नानु?
Suresh Century sir.
Suresh Century. कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ जयकुटी बस्नुहुन्छ।
एकदमै धन्यवाद सुरेश सेन्चुरी सरलाई पनि, राम्रो सङ्गीत तपाईँले सिकाउनु भएको रहेछ बहिनीका लागि र यहाँ सरलाई पनि साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै बहिनीको गुनासो थियो, धेरैजना आउनुभयो, मिडियाकर्मीहरू पनि आउनुभयो, धेरैजना आउनुभयो, तर सपोर्ट हामीलाई भएन भन्नुभएको छ। एकदमै thank you so much. हाम्रो डेली अनलाइन मिडिया छ, उहाँहरूले मलाई नभन्नु भएको भए आज सायद बहिनीका लागि केही गर्न सकिने थिएन होला। उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ र उहाँहरूले भन्नुभयो, आज थाहा भयो र बहिनीका लागि सुरुवात म तपाईँका लागि सकेको सपोर्ट गर्नेछु। र मलाई एकदमै सबभन्दा पनि मैले भन्दा पनि उहाँहरूले ती मनकारी दयालु सहयोगी मनहरूले मलाई नपठाउनु भएको भए सायद आज तपाईँलाई सपोर्ट गर्न सक्ने पनि थिएन होला। 20,000 रुपियाँ बहिनीलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20, यो 20,000 रुपियाँ छ। आमा, तपाईँ पनि अब मन एकदमै दह्रो बनाउनु होला। छोरीका लागि अब ढोका खोलिँदैछ, यसमा चाहिँ 20,000 रुपियाँ छ है। र यो 20,000 रुपियाँ चाहिँ म तपाईँको हुन सक्ने एउटा तपाईँको यो हौसलाको लागि हैन म यो सुरुवात गर्न चाहन्छु र अवश्य पनि अन्य दर्शकहरूले अवश्य बुझ्नुहुनेछ। यो 20,000 रुपियाँ आमा यो राखिदिनु होला र यसले हैन अनावश्यक चिज नगरिदिनु होला। र म यो भन्न चाहन्छु, बहिनीका लागि छिटै नै म गीत पनि गराउने छु छिटै। नानुलाई के छ, अब म रुँदैन हैन, रुँदैन भन त दर्शकहरूलाई।
म अब रुँदैन।
आज दाइ आएको छ हो, अब अलिकति भए पनि खुसी छौ?
हजुर। हजुर, एकदमै खुसी छु।
अब छिटै म तिमीलाई एकदमै राम्रो, तिमी नरुने र दर्शकहरूलाई हँसाउने नचाउने गीत म छिट्टै तिम्रो लागि रेकर्ड गराउँछु है। तपाईँले हेर्नु भएको छ भने तपाईँहरूले पठाएको पैसाले उहाँको एक दुईवटा सपना अवश्य पनि पुरा हुनेछन्। र ती मनकारी सहयोगी मनहरू सम्पूर्णलाई केही भन्नु छ
सब धन्यवाद भन्न चाहन्छु।
है? ती मनकारी मन सबैलाई केही भन्नु छ?
धन्यवाद दिन चाहन्छु उहाँले मलाई हेल्प गरिदिनु भएकोमा र यसरी नै सधैँ हेल्प गरिदिनु होला भन्न चाहन्छु।
केही भन्नु छ तपाईँलाई
हस्, तपाईँ यहाँसम्म आइदिनु भयो मेरो अब पीडा देखेर, अनि तपाईँ आएर मलाई यति सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि अब सहयोग गर्नुभएको छ मलाई, मेरो दुःख देखेर सबैलाई धेरै धेरै धन्यवाद छ।
नानुलाई?
हजुर आइदिनु भयो, यसरी सहयोग गरिदिनु भयो। कतिले भन्नुभएको थियो पहिले म तिमीलाई हेल्प गर्छु, सहयोग गर्छु, तर उहाँ कहिले पनि आउनु भएन फर्केर। तपाईँ आएर यसरी हेल्प गरिदिनु भयो, thank you so much भन्न चाहन्छु।
साथै तिम्रो लागि छिटै गीत बनाउँदैछु र दर्शकहरूलाई आग्रह, त्यो गीतलाई पनि माया गरिदिनुहोस्। केही भन्नु छ?
मेरो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, बहिनी भन्नुहुन्छ धेरै आउनुभयो, आशा देखाउनु भयो, तर कसैले सपोर्ट गर्नु भएन भन्नुभयो। यो सुरुवात एउटा मलम लगाउने काम भयो र यहाँ सम्पूर्ण दर्शकहरूले अवश्य पनि बुझ्नुहुनेछ यी सम्पूर्ण कुराहरूलाई। र छिटै नै बहिनीका लागि खुसियाली यहाँ छाउनका लागि, खुसियाली उहाँका लागि बनाउनका लागि यहाँ सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु। यो एउटा सुरुवात मात्रै हो, 20,000 रुपियाँले के नै हुन्छ र। त्यसैले यहाँ सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु, यस्तै बीसौँ हजार रुपियाँ तपाईँ सम्पूर्णले हजार हजार रुपियाँ गर्यो भने धेरै हुन्छ। त्यसैले बहिनीका लागि सपोर्टका लागि यहाँ सम्पूर्णले सकेको सपोर्ट गरिदिनुहोस्। उहाँले धेरै पनि माग्नु भएको छैन, सायद 40 लाख रुपियाँ हुन्छ भने मेरो हात जोडिन्छ र मैले सोचेका सपना पनि पुरा हुन्छ भन्नुभएको छ। धेरै ठाउँमा करोडौँ रुपियाँ नखनाऊ, बरु यस्तै दुखी दुखीहरूलाई सानो सानो एक एक दिन पनि हामी खुवाउन सक्यौँ भने अवश्य पनि पुण्य कमाउनेछौँ, मलाई यो लाग्छ। र त्यसैले हामी सकेको सपोर्ट गरौँ, सबैलाई गरौँ, तर अलिअलि भए पनि सबैलाई गरौँ।